फाइनल्ली काठमाडौँ आइसक्यो म चाहिँ। Hello everyone, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अब चाहिँ हामी यहाँ अन्टे घरबाट निक्लेर अङ्कललाई बिदाई सिदाई गरेर अब चाहिँ बस पार्कतिर जान लाग्यो काठमाडौँ जानको लागि। अब चाहिँ हिँडेको हामी चाहिँ के के अङ्कल,
ठिकै छ, अब जानु पर्यो।
अब चाहिँ जानु लाग्यो हामी। अब चाहिँ काठमाडौँतिरको यात्रा हेर्दै गर्नु होला, हाम्रो कस्तो कस्तो हुन्छ यात्रा चाहिँ सबैजनाले माया देखाइदिनु होला। हस् त म चाहिँ अहिले यहाँ ताउन्ने भन्नेतिर आएँ। हाम्रो बस चाहिँ यही हो, काठमाडौँ जाने बस चाहिँ। म चाहिँ अहिले यहाँ ताउन्ने भन्नेमा आइपुगेँ। हिजो साँझ कति 11 बजीतिर सुतेको थिएँ क्या, तिम्रा लाएर झपक्कै निद आएछ कि बसमा सुत्दा भिडियो गर्न पनि पाएन अघि नै आउँदा यताउताको। अब चाहिँ म बाटोमा भिडियो गर्दै हिँड्छु। यो चाहिँ हाम्रो बस रहेको छ जाने। हामी चाहिँ कति चारजना जति छौँ क्या हो। एकजना दाइ हुनुहुन्छ, भाइ अनि अङ्कल भएर हामी बसमा जान लाग्यो। अब चाहिँ गर्दै बाटोमा देखाउँदै जान्छु हजुरहरूलाई कस्तो छ हाम्रो बस। हाम्रो बस चाहिँ एसीवाला लग्जरी छ। हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो यहाँ होला भ्लग हुन्छ। हामी चाहिँ यहाँ दाइ अङ्कल म भएर चाहिँ अब हिँडेको। अहिले चाहिँ हामी दाउनेमा आयो होइन अङ्कल, के हो बरघाट, ए बरघाट रहेछ, सरी। हामी चाहिँ अहिले यहाँ बरघाट आयो। यस्तो गीत लगाइदिन्छ कि यस्तो बसमा चढेको बेला फेरि बसवालेहरूले। अब चाहिँ हामी
हाम्रो अभिषेक भ्लगलाई माया गरिदिनु होला सबजनाले, मेरो भ्युवरहरूले है, लाइक भाइ
सबैजना माया गर्दैन। हाम्रो दाइको चाहिँ होला भ्लग छ, सबैले माया गरिदिनु होला। हामी चाहिँ भ्लग चाहिँ पहिलोचोटि गर्दैछौँ दाजुभाइ भएर।
माया देखाइदिनु होला।
अब चाहिँ हामी चाहिँ काठमाडौँको कस्तो कस्तो यात्रा हुन्छ भने चाहिँ हामी अरू देखाउँछौँ हजुरहरूलाई, सबैजनाले माया देखाइदिनु होला।
ल ल ल है,
हामी चाहिँ अहिले मनकामनाको केबल कार, क्यामेरा चाहिँ देखेको, केबल कार चाहिँ देख्दैछ नि। फाइनल्ली काठमाडौँ आइसक्यो। म चाहिँ काठमाडौँ आएँ, बस पार्कतिर काठमाडौँ आइसकेँ। म चाहिँ जिन्दगीमा पहिलोचोटि काठमाडौँ आएँ म पनि। चाहिँ मामाको खै गाडी आउँछ भन्नुभएको छ, अब गाडीमा जानु पर्ला। सामान झोला सोला यहाँ छ। अब चाहिँ
काठमाडौँ बस पार्क है।
काठमाडौँतिर आइयो। यसो काठमाडौँतिर अब देखाएको थिएँ हजुरहरूलाई नजर आएर। होइन, गाडीमा आउँदा नि भ्लग बनाउन अलिक मिलेन। अब चाहिँ हिँडेको, अब कति बेला आउँछ मामा गाडी चाहिँ। हेलो एभ्री वान, सबैजनालाई good morning. This is the next day. अहिले चाहिँ बिहानको 7 बजेको छ होला। हामी चाहिँ उठेर बिहान बिहान यसो अङ्कल र दाइसँग मर्निङ आएको यो मन्दिरमा। कुन मन्दिर रहेको छ? श्री बुढा नीलकण्ठ मन्दिरमा आएको हामी चाहिँ बिहान बिहान यसो देख्न सक्नुहुन्छ बिहानको भ्यू, परेवाहरू हेर्न सक्नुहुन्छ। लुक एट the मन्दिर। हिजो चाहिँ कति आउँदाखेरि त्यस्तै 9 जति बजेको थियो होला घर आउँदाखेरि। भ्लग पनि खासै बनाउनु पाइएन, गाडीमा हिँड्दा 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 थकाइ लाएर कति 9 घन्टा 10 घन्टाको यात्रा बुटोलबाट काठमाडौँसम्म आउँदाखेरि त्यति टाइम लाग्यो। साह्रो थाकेको थियो क्या, त्यही भएर भ्लग पनि राम्रोसित बनाउनु पाएन। अब चाहिँ भ्लग चाहिँ यसो मासतिर गएर मर्निङतिर गएर इन्ड हानिदिउँ होला भन्ने। अब चाहिँ सबैजनाले हेर्दै जानु होला काठमाडौँतिरको बसाइ कस्तो हुन्छ मेरो भनेर। म चाहिँ बेला बेलामा भ्लग दिइरहेको छु, सबैजनाले माया देखाइदिनु होला। त्यही हो। अब चाहिँ हामी त उता जान्छौँ, त्यहाँ गएपछि हजुरहरूलाई देखाउँछु। आमाले चाहिँ आरा हालिदिनु भएको छ परेवाहरू हेर्न सक्नुहुन्छ। अनि त्यसको नाम राख्नुको राज के बुढा नीलकण्ठ भनेर।
बुढा नीलकण्ठ नाम राख्नुको राज त खै त्यति मलाई पनि त्यति थाहा छैन। यहाँको अब पुजारीहरूलाई सोधे थाहा हुन्छ।
अब पुजारीलाई सोध्न जानु पर्ला जस्तो छ।
हेर्नु सक्नुहुन्छ, त्यहाँ चाहिँ मूर्ति रहेछ। मूर्ति हेर्न सक्नुहुन्छ हजुरहरूले। सक्नुहुन्छ, पेटी पनि आजभोलि अनलाइन हुन थालेछ, डिजिटल दान पेटिका गरे। ओए, धेरै अगाडि पुगिहालेछ नेपालहरू चाहिँ डिजिटलबाट दान चढाउन हेर्न सक्नुहुन्छ। यतातिर मन्दिरहरू छ।
भगवान्को मुकुटहरू छ।
चाहिँ भगवान्को सामानहरू, वस्त्रहरू रहेको छ। त्यही हो, मन्दिर चाहिँ यही छ। अब आजलाई भ्लग चाहिँ यति नै हुन्छ। कसले अन्त्यसम्म हेरिदिनु भएको छ, अन्त्यसम्म हेरिदिनु भएको छ भने सानो छोटो मिठो कमेन्ट छोडिदिनु होला। त्यही हो। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि भेटौँ न न्यू डे न्यू भ्लगका साथ। आजलाई यति नै, बाई बाई गाइज।